रिचेकिङ भनेको के हो, रिचेकिङ कहिले गर्ने, त्यसैगरी कक्षा 12 को रिचेकिङ कहिले खुल्छ, किन ढिलो भएको, यसको बारेमा सम्पूर्ण कुराहरूको बारेमा जानकारी दिन्छु। साथसाथै रिटोटलिङको डिफिनेसन र रिचेकिङको डिफिनेसनको बारेमा पनि म तपाईलाई भनिदिन्छु, जसले गर्दाखेरि तपाईलाई कक्षा 10 देखि कक्षा 11, 12, ब्याचलर सबैमा काम लाग्छ एउटै परिभाषाले। त्यस कारणले गर्दाखेरि यो बारेमा म तपाईलाई जानकारी दिन गइरहेको छु। भिडियो अन्तिमसम्म एउटा पनि स्किप नगरिकन हेरिदिनु हुनको लागि सम्पूर्ण विद्यार्थी साथीहरू समक्ष म हार्दिक अनुरोध गर्न चाहन्छु। भिडियोलाई एक लाइक प्लिज गरी अघि बढ्नुहोला। भन्दा ढिला नगरिकन विषयवस्तुमा लान चाहन्छु। साथीहरू, कक्षा 12 मा भर्खरै रिचेकिङ खोल्न लागेको छ। अब रिचेकिङ कस्तो अवस्थामा गर्ने, किन गर्ने र रिचेकिङ भनेको के हो, गर्दा के हुन्छ भन्दा म तपाईलाई सुरुमा चाहिँ रिचेकिङ भन्नुभन्दा पहिला रिटोटलिङ भन्छु, अनि त्यसपछि मात्रै रिचेकिङमा आउँछु है। किन म त्यस्तो गरेँ तपाईलाई त्यो पनि म भनिहाल्छु। रिटोटलिङ भनेको चाहिँ तपाईलाई आफ्नो मार्क्स तपाईलाई चित्त बुझेन भने तपाईले रिटोटलिङ गर्न मिल्छ। रिटोटलिङ चाहिँ अहिले कक्षा 10 को होस्, कक्षा 12 को होस्, सम्पूर्ण कुराहरू चाहिँ अनलाइनबाट गर्ने सिस्टम मिलाएको छ। यो कुरा सम्पूर्ण साथीहरूलाई सबैलाई सर्वविदितै छ। त्यसै गरी रिटोटलिङमा चाहिँ तपाईँको कुनै एउटा 5 नम्बरको क्वेसनमा तपाईँले कति लेख्नु भएको छ, त्यसमा सरले कति दिनुभएको छ मार्क्स, 5 नम्बरमा 3 नम्बर दिएको छ भने त्यो 3 नम्बर मात्रै काउन्ट हुन्छ, फेरि नम्बर नम्बर मात्रै काउन्ट हुने हो रिटोटलिङमा, बुझ्नुभयो नि। नम्बर नम्बर मात्रै काउन्ट हुन्छ रिटोटलिङमा भने रिचेकिङमा अब म तपाईँलाई भन्छु, रिटोटलिङ नगरी रिचेकिङ गर्न मिल्दैन। त्यस कारणले गर्दाखेरि पहिलो खुड्किला नै रिटोटलिङ हो। तपाईँलाई यहाँबाट पनि अझै सन्तुष्ट हुनु भएन, चित्त बुझेन मार्क्स भने मात्रै तपाईँले रिचेकिङ गर्न मिल्छ। एकैचोटि जम्प गरेर तपाईँले सिधै रिचेकिङ गर्न मिल्दैन, यो कुरा बुझ्नु होला। भनेको मतलब तपाईँले एउटा घरमा, तपाईँको आफ्नो घरमा तपाईँको आफ्नो भर्याङ छ भने, त्यहाँ घरमा भर्याङ छ भने तपाईँले पहिलो खुड्किला नटेकिकन एकैचोटि तपाईँले माथिल्लो खुड्किलामा टेक्न सक्नुहुन्न नि त। त्यस कारणले गर्दाखेरि पनि मैले तपाईँलाई भनेको पहिलो खुड्किला भनेको नै रिटोटलिङ हो। त्यसपछि आउँ अब रिचेकिङमा। तपाईँलाई रिटोटलिङको रिजल्ट आइसक्यो, तपाईँलाई अझ चित्त बुझेन भने चाहिँ रिचेकिङ गर्न मिल्छ, जुन चाहिँ अब कक्षा 12 को खुल्नै लागेको छ, केही दिनमै अब खुल्न लागेको छ है। किन ढिलो भयो भन्दाखेरि त्यो पनि म अन्तिममा भनिहाल्छु। रिचेकिङ भनेको चाहिँ के हो भन्दाखेरि तपाईँले अघि मैले कुरा गरेँ 5 मार्क्सको क्वेसनमा तपाईँले 3 नम्बर आउँदा आयो भने मैले रिटोटलिङमा उदाहरण दिएँ भने तपाईँलाई 5 मार्क्सको क्वेसनमा फेरि अर्को सरले रिचेकिङमा 3टा सरबाट तपाईँको एउटै कपी चेक हुन्छ। फेरि अर्को सरले तपाईँको त्यो तपाईँको एन्सर्समा, क्वेसनको एन्सरमा कति लेख्नु भएको छ र उसले चाहिँ कति लेख्दाखेरि चाहिँ कति मार्क्स दिनुहुन्छ, 3जना सरले चेकिङ गर्नुहुन्छ। रिचेकिङमा तपाईँ पनि जानुपर्ने हुन्छ, तपाईँका आफन्त 2जना लिएर त्यहाँ गएर बसेर आफूले पनि कपी हेर्न मिल्छ। रिचेकिङमा कपी हेर्न मिल्छ भने रिटोटलिङमा चाहिँ कपी हेर्न मिल्दैन, उहाँहरूले रिटोटलिङ गरेर पठाइदिने मात्रै काम हो। रिचेकिङमा कपीहरू हेर्न मिल्छ सम्पूर्ण कुराहरू। फेरि 3वटा सरले चाहिँ तपाईँको रिचेकिङ गर्छ, 10% चेन्ज भयो भने 3वटा सरले पनि तपाईँको कपी चेक गर्दा राम्रो लाग्यो अथवा तपाईँको बढ्नुपर्ने नै मार्क्स छ भने 10% भन्दा बढी चेन्ज भयो भने चाहिँ तपाईँको चेन्ज हुन्छ। 10% जति चेन्जै भएन भने त तपाईँको जतिको त्यति हो भनेर बुझ्नु होला भन्न चाहन्छु। र रिटोटलिङमा तपाईँलाई 500 रुपियाँ लाग्छ भने रिचेकिङमा पर सब्जेक्टको 200 रुपियाँ, 2000 रुपियाँ लाग्छ है। रिटोटलिङमा चाहिँ पर सब्जेक्टको 500 रुपियाँ लाग्छ भने रिटोटलिङमा चाहिँ पर सब्जेक्टको चाहिँ 2000 रुपियाँ लाग्छ भनेर बुझ्नु होला। सम्भवतः यो दुईटाको मिनिङ तपाईँले बुझ्नुभयो भन्ने मैले बुझेको छु। र अर्को कुरा चाहिँ रिचेकिङको किन ढिलो भइरहेछ भन्दाखेरि सर्वप्रथम कक्षा 12 को चाहिँ के भयो भन्दाखेरि फर्स्टचोटि एनइबीले चाहिँ अनलाइन सिस्टमबाट चाहिँ तपाईँको रिजल्ट भनेको मतलब रिटोटलिङ गर्न लायो। त्यसपछि रिटोटलिङको रिजल्ट निकाल्न पनि तपाईँको त्यहाँ लेजर सिटहरू बनाउनु पर्छ, यसमा पनि अलिकति टाइम लाग्यो नै। यसको रिजल्ट पनि अलिक ढिलै आयो। पहिलो, दोस्रो, तेस्रो लटको रिजल्ट आइसकेपछि अब चौथो लटको आउँछ, त्यसपछि क्रमशः तपाईँको रिचेकिङको फर्म खुल्छ साथीहरू। त्यो भनेको अब तपाईँको फेरि त्यस बिचमा के भयो भन्दाखेरि तपाईँको सर्भर पनि ह्याक भयो। सर्भर ह्याक भएपछि फेरि 5-7 दिन त्यसै टाइम लम्बियो। त्यसै गरी फेरि तपाईँलाई कक्षा 12 को चाहिँ फेरि रिइक्जाम सुरु भयो। रिइक्जाम पनि दिइसके साथीहरूले, त्यसको पनि कपी जाँच्नु परेको छ। रिचेकिङको नि कपी अब खुल्नै लागेको छ, त्यसको पनि जाँच्नुपर्छ। रिटोटलिङको पनि पास हुनेहरूको अझै रिजल्ट आएको छैन। त्यस कारणले गर्दाखेरि गन्जागोल छ, भनेको मतलब राष्ट्रिय परीक्षा बोर्डलाई पनि एकदम टेन्सन छ। त्यस कारणले गर्दाखेरि गन्जागोल छ। सम्भवतः तपाईँको छिटो नै आओस् भन्ने म होप गर्दछु। सन्डेसम्ममा केही एउटा नतिजा आइसक्छ भन्ने मैले आशा लिएको छु र तपाईँलाई सन्डे पनि म तपाईँलाई त्यहाँ राष्ट्रिय परीक्षा बोर्डको निकट व्यक्तिहरूसँग समस्या बुझेर तपाईँलाई एउटा तपाईँले एउटा भिडियो म बनाउने छु भन्दै सम्पूर्ण कुराहरू रि-टोटलिङ रिचेकिङको र कक्षा 12 मा किन अहिलेसम्म खुलेन सम्पूर्ण कुराहरूको बारेमा तपाईँलाई जानकारी दिइसकेको छु। पक्कै पनि तपाईँले बुझ्नुभएको छ भन्ने मैले आशा लिएको छु। केही बुझ्नु भएन भने कमेन्ट गर्न सक्नुहुन्छ। भिडियोलाई एक लाइक गर्नुहोला, तपाईँले च्यानललाई सब्सक्राइब गर्नुहोला, बेल आइकन दबाउनुहोला, जसले गर्दाखेरि मैले यस्तो भिडियो लाउन साथ तपाईँले आफ्नो युट्युब च्यानलमा नोटिफिकेसन पाउन सक्नुहुन्छ र भिडियो सक्दो सेयर गर्नुहोला भन्न चाहन्छु। आजलाई यति नै, हस्त नमस्ते।